बालेनको यस्तो हरकतले रविलाई हाक्क न हुक्कु बनाइसके साथीहरू। रवि एक शब्द बोल्न नसक्ने अवस्थामा गइसकेका छन्। बालेनलाई लागेको छ म यो पार्टीमा आइसकेपछि यत्रो बहुमत जनमतले मलाई विश्वास गरेर दिएको यो पार्टीको नाइके म अर्थात् म हुँ भन्ने बालेनलाई भान भइराखेको छ। पार्टी अध्यक्ष रविले बालेनलाई ट्र्याकमा ल्याउनलाई हम्मे कोसिस गरिराखेका तर नसकेको अवस्था छ। अर्थमन्त्रीले बालेनको सट्टा बोलिदिनु पर्ने रे, त्यसो भए किन चाहियो प्रधानमन्त्री? त्यही अर्थमन्त्रीलाई प्रधानमन्त्री बनाइदिए भइहाल्यो नि। तपाईँ हिजो संसद भवनबाट भाग्नुभयो, भगौडा हुनुभयो। आज सोसल मिडिया तपाईँको बारेमा बोल्दा बोल्दा पुरै भरिएको छ। तर तपाईँले त आज कमसेकम आएर हिजो किन गएँ, के कामले गएँ त्यो स्पष्ट। जनताले तपाईँलाई देश बनाउनलाई पठाएको हो। राष्ट्रपतिभन्दा ठुलो व्यक्ति यो समाजमा कोही छैन। तपाईँ राष्ट्रपतिकै कुरा सुन्नुहुन्न अनि हामी आम जनताका कुरा कसरी सुन्नुहुन्छ? म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यस्तो हरकत धेरै दिन टिकाउँदैन। तपाईँले अब पार्टीभित्र तपाईँको द्वन्द्व चलेको छ भने त्यो पनि मिलाउनुहोस् पार्टीभित्रै। त्यो सबै संसद दल पुरै आम नेपाली जनतालाई किन दुःख दिने है? हामी त्यसै पनि पछाडि परेका छौँ। अब तपाईँले यस्तो हरकत देखायो भने त्यो भोलिका दिनमा देश दुर्घटनामा जाने निश्चित देखिन्छ। राष्ट्रपतिको कुरा नसुने कसको कुरा सुन्ने? विधि नियम नीति नियमका कुराहरू पालना गर्नलाई बसेको बैठकमा नबसे कहाँ गएर बस्ने? तपाईँले चाहिँ गर्न खोजेको के हो? यो हरेक नेपाली जनताको प्रश्न छ। अहिलेको प्रधानमन्त्री यति उटपट्याङ हुनुहुन्छ होला भन्ने सोचेको थिएन। हुन त आलो काँचो मान्छे हुनुहुन्छ, तर आलो काँचो मान्छेले पनि त यस्तो समाजलाई अपाचे, यस्तो देश दुर्घटनामा जाने कुरा त गर्नु भएन नि। प्रधानमन्त्रीलाई धेरै नेपालीको जनताको प्रश्न छ, तपाईँ हिजो किन जानुभयो, आज किन आउनु भएन? तपाईँको तल तल भन्ने शब्द धेरै आएको छ। ल ठिक छ, नसा जसले पनि गर्छ, गर्नु पाइयो, तर कार्यालय समयमा मान्छेले रक्सी खाएर आउँदा कस्तो हुन्छ, त्यो त गर्नु भएन नि। हो, सेम यही घटना घटेको छ हिजो पनि साथीहरू। रवि र बालेनको शीतयुद्ध भनेको यही नै हो। विपक्षी दलका सांसदहरूले आज तपाईँको राजीनामा माग गरेका छन्। तपाईँ चाहिँ कार्यालयमा नआउने, यानि कि संसद भवनमा नआइदिनाले, प्रधानमन्त्री जस्तो मुख्य व्यक्ति नआउनाले अब यो देशको अभिभावकविहीन भएको छ। कसका कुरा कसले सुनिदिने त? तपाईँले चाहिँ अभिभावक भएर तपाईँको एउटा जिम्मेवारी पुरा गर्नु पर्यो। प्रधानमन्त्रीको पद पाउनु भएको छ, त्यही अनुसार काम गर्नु पर्यो। होइन भने आगामी चुनावमा तपाईँ काम गर्न जानुभएको छ, काम गर्नुहोस्, नेपाली जनताको मन जित्नुहोस्। अहिलेलाई यति नै सुझाव छ।